ख्रीष्ट प्रभुको नाममा जय मसीह। हामी पत्रुसको पुस्तकको अन्तिममा आइसकेका छौँ। यो हप्ता अनि अर्को आउने हप्ता हामी पत्रुसको पुस्तकबाट वचन हेर्नेछौँ। त्यहाँदेखि पछाडि केही हप्ता हामी टपिकहरूमा वचन हेर्नेछौँ। र आज चाहिँ तपाईँलाई निकाल्न सक्नुहुन्छ दोस्रो पत्रुस 3 अध्यायको 15 देखि 17 पदसम्म। परमप्रभुको वचनमा यसरी लेखिएको छ, 15 पद, हाम्रा प्रभुको धैर्यतालाई मुक्ति झैँ ठान। हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापाल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्। यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो। दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। सबैले भनौँ आमेन। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। महिमित परमेश्वर, महिमाका राजा, सदा सर्वदा तपाई महिमित हुनुहुन्थ्यो, महिमित हुनुहुन्छ अनि महिमित नै रहिरहनुहुनेछ। प्रभु, हामी तपाईँका छोराछोरी तपाईँका जीवित वचनको वरिपरि आएका छौँ। तपाईँका वचन सुनेर ग्रहण गर्न हामीलाई सहयोग र सहायता गर्नुभएको होस्, बुझ्न सहयोग र सहायता गर्नुभएको होस्। पवित्र आत्मा परमेश्वर, तपाईँका वचनको सेवकाई हाम्रो जीवनमा तपाईँ स्वयंले गर्नुभएको होस्, ताकि तपाईँका वचन सुनेर हामीहरूले आज्ञाकारितामा येशू प्रभुको प्रेमको प्रत्युत्तर जनाउन सकौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। यो समय तपाईँले यसरी हामीहरूलाई आफ्नो वचनको वरिपरि भेला गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, हाम्रा मुखका शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। तपाईँहरूले देख्न सक्नुहुन्छ आजको वचनको शीर्षक मैले लिएको छु, परमेश्वरको उत्कृष्ट सिर्जना। परमेश्वरको उत्कृष्ट सिर्जना। मानवको मस्तिष्क, जसलाई हामी मन भन्छौँ, ओके, मस्तिष्क अथवा हामी त्यसलाई मन भन्छौँ। मानव अथवा दिमाग पनि भन्ने गरिन्छ कहिलेकाहीँ, राइट? धेरैचोटि हामी कहिलेकाहीँ होइन, धेरैचोटि दिमाग प्रयोग गर्छौँ, तर वास्तवमा दिमागलाई के भनिन्छ त भन्नुहुन्छ भने दिमागको अर्को शब्द हो मन, हाम्रो मन, अनि त्यसलाई मस्तिष्क पनि भनिन्छ। ओके, मानव दिमाग अत्यन्तै अद्भुत र जटिल छ। हेर्नु है त, वैज्ञानिकहरूका अनुसार मानिसको मस्तिष्कमा करिब 86 अर्ब न्युरोहरू छन्। 86 अर्ब न्युरोहरू छन्। तपाईँ र मेरो त्यो दिमाग जसले लाखौं सम्पर्क मिनेटमा गर्ने गर्छ अथवा सेकेन्डमा गर्ने गर्छ। हेर्नु है त, र असीमित जानकारी प्रशोधन पनि गर्छ हाम्रो दिमागले।
हाम्रो मस्तिष्कले सोच्न, सम्झन, कल्पना गर्न, योजना बनाउन र नयाँ कुराहरू सिक्न सक्छ, जुन संसारको कुनै पनि मसिन वा कृत्रिम बुद्धिमत्तामा यो छैन। यहाँसम्म कि हामीले देख्छौँ एआईले पनि यो कुरा गर्न सक्दैन। किन भन्नुहुन्छ भने एआई पनि मानव ज्ञानको आविष्कार हो। भनेपछि सोच्नुहोस्, मानवको मस्तिष्क त्यतिकै 86 अरब न्युरोद्वारा बनिएको छैन। हेर्नु है त, एक चाइनिज वैज्ञानिक मानव आँखाको अध्ययन गर्दै आएका थिए। विशेष गरेर उनी आँखाको अध्ययन गर्न चाहिँ युनिभर्सिटीमा पढ्दै थिए, अमेरिकाको युनिभर्सिटीमा। अनि आँखाको अध्ययन गर्ने क्रममा आँखाको अध्ययनले उनलाई सृष्टिकर्ता परमेश्वर चिनाएको गवाही उनले दिएका छन्। एउटा वैज्ञानिक जो केवल आँखाको अध्ययन गर्दा गर्दै उनीले चाहिँ परमप्रभुलाई चिनेका छन्। हेर्नु है त, जब हामी मस्तिष्कको विषयमा गहिरो अध्ययन गर्छौँ तब यो बुझ्न नसकिने मस्तिष्कको अद्भुतता हामीहरूले देख्छौँ र हामीहरूलाई पक्कै पनि हामीमा भएको यो मस्तिष्क बनाउनु हुने हामीभन्दा पनि ज्ञानी र बुद्धिमानी परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्छ। मानव मस्तिष्क परमेश्वरको उत्कृष्ट सिर्जना र मानिसलाई परमेश्वरले दिनुभएको अमूल्य उपहार। हाम्रो मस्तिष्क अत्यन्तै बुद्धिमान, सृजनशील र शक्तिशाली छ। त्यसैले त हामी देख्छौँ आज के अरे नयाँ नयाँ कुराहरू मानिसहरूले बनाएको हामी देख्छौँ। कहाँबाट आयो त भन्नुहुन्छ भने मस्तिष्कबाट है। यसलाई हामीहरूले प्रयोग गर्यौँ भनेदेखि यसले हामीहरूलाई ज्ञानी बनाउँछ। यसलाई हामीहरूले प्रयोग गरेनौँ भनेदेखि हामी मूर्खको मूर्खै रहन्छौँ, अज्ञानीको अज्ञानी नै रहन्छौँ, परमेश्वरलाई चिन्दैनौँ, परमेश्वरलाई निरन्तर इन्कारै मात्रै गरिरहन्छौँ जसले हामीहरूलाई दिनुभयो। अथवा हामीहरूले यसलाई गलत तरिकाले पनि प्रयोग गर्न सक्छौँ है। या त परमेश्वरलाई चिन्नको लागि प्रयोग गर्न सक्छौँ, जुन कुराले हामीहरूलाई अनन्त जीवनमा लैजान्छ, या त यसलाई निरन्तर परमेश्वरलाई इन्कार गर्न प्रयोग गर्न सक्छौँ र नर्क जान सक्छौँ। सो यसलाई ठिक तरिकाले प्रयोग गरियो भनेदेखि आज हामी यसलाई जुन वरदान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, जुन मस्तिष्कको वरदान तपाईँ र मलाई दिनुभएको छ, त्यो वरदानले हामीहरू ज्ञानी बन्न सक्छौँ, बुद्धिमानी बन्न सक्छौँ। तर जब यो मन परमेश्वरको सत्य र पवित्र आत्मासँग मिल्छ तब मात्र यसले साँचो ज्ञान, प्रेम र विवेक प्रकट गर्छ। जब परमेश्वरसँग मिल्छ। यहाँनिर 15 देखि 16 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि पावलले पत्रुसको अनुसार पावलले लेखेका पत्रहरू, जुन 13वटा पत्रहरू लेखेका छन्, पावलको आफ्नो बुद्धि प्रयोग गरेर लेखेका होइन, तर प्रभुले दिनुभएको बुद्धि अनुसार उनले लेखे। सो जुन 13वटा पत्रहरू छन् पावलको आफ्नो बुद्धि होइन, परमेश्वरले दिनुभएको बुद्धि अनुसार लेखेका। सो परमेश्वरले के गर्नुहुन्छ? बुद्धि दिनुहुन्छ, होइन? परमेश्वरले ज्ञान दिनुहुन्छ, किनकि बुद्धि र ज्ञानको स्रोत परमेश्वर हुनुहुन्छ। त्यसैले के अरे हामीले हितोपदेशको पुस्तकमा हेऱ्यौँ भनेदेखि हितोपदेशको पुस्तकमा के भनिएको छ? हितोपदेशको पुस्तकमा मात्र होइन, धेरै पुस्तकहरूमा भनिएको छ, परमेश्वरले बुद्धि र ज्ञान दिनुहुन्छ। सो बुद्धिमानी, के अरे परमेश्वरले चाहे जस्तो बुद्धिमानी हुनको लागि हामीहरूले उहाँसँग माग्नुपर्ने हुन्छ। त्यसैले याकुबले के भन्छन् त भन्दाखेरि जसले परमेश्वरसँग, जोसँग बुद्धि छैन त्यसले परमेश्वर।